ख्रीष्टले हामीलाई आफ्नो सन्तान बनाउनु भयो। आमेन। त्यो चाहिँ हाम्रो सबसे ठुलो पहिचान हो।
आमेन।
उहाँको सन्तान हो, उहाँको अनि हामी स्वर्गीय नागरिक हौँ, होइन? त्यो चाहिँ हाम्रो निम्ति ठुलो पहिचान हो। जब हामी यी सबै कुरा थाहा पाउँछौँ तब हाम्रो जीवनमा एउटा कुरा आउन थाल्छ, होइन? जब हामी यो सबै कुराहरू बिर्सिन्छौँ भने हाम्रो जीवनमा डर उत्पन्न हुन थाल्छ, होइन? किनभने हामी स्वर्गको नागरिक भन्ने कुरा बिर्सिन्छौँ, हामी परमेश्वरको सन्तान भन्ने कुरा बिर्सिन्छौँ, सबै कुरा बिर्सिन्छौँ अनि हामी चिन्ता गर्न थाल्छौँ, होइन? डराउन थाल्छौँ। अनि पढौँ एउटा अध्यायलाई, एउटा पदलाई, यशायाहको पुस्तक 43 अध्यायको 1 पद पढौँ। यशायाहको पुस्तक, पुरानो करारको यशायाहको पुस्तक 43 अध्यायको 1 पद म पढ्छु। तर अब हे याकूब, तर अब हे याकूब, यहाँ परमेश्वरले के भन्नुहुन्छ? हे याकूब सुन। अनि आज तपाईँ र मलाई परमेश्वरले भन्दै हुनुहुन्छ, हे मण्डली हो, होइन, हे बाँसगढीको मण्डली हो, हे फलाना ठाउँको मण्डली हो, होइन, तिमीहरू सुन, परमेश्वरले तिमीहरूको जीवनमा के गर्दै हुनुहुन्छ, परमेश्वर तिमीहरूको जीवनमा कति मूल्यवान हुनुहुन्छ भन्ने कुरालाई बुझ। तर अब हे याकूब, तिमीहरूलाई सृष्टि गर्नुहुने अनि हे इजरायल तिमीलाई रच्नुहुने परमप्रभु यसो भन्नुहुन्छ। आमेन।
आमेन।
के भन्नुहुन्छ भने, हे याकूब तिमीहरूलाई सृष्टि गर्नुहुने, हे इजरायल तिमीहरूलाई रच्नुहुने परमप्रभु यसो भन्नुहुन्छ। परमप्रभु भन्नाले यहोवा परमेश्वरले यस्तो भन्दै हुनुहुन्छ, होइन, जो सृष्टिकर्ता हुनुहुन्छ, जसले चाहिँ सारा जगत बनाउनु भयो, जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो, त्यो परमेश्वरले आज प्रत्येक व्यक्तिलाई औँला ठहराइकन भन्दै हुनुहुन्छ, हे फलाना, होइन, हे मानिस हो, हे मण्डली हो, त्यो कुरालाई सुन। के भनेको छ अगाडि? परमप्रभु यसो भन्नुहुन्छ, नडराऊ। के नगर अरे? नडराऊ, किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु। आमेन। के तिरेर?
मोल मोल तिरेर, हाम्रोमा मोल तिरेर
दाम तिरेर छुटाएको छु। मैले तिमीलाई तिम्रो नाम काटेर बोलाएको छु, तिमी मेरा हौ।
बस।
आमेन।
आमेन।
वाउ, परमेश्वरले भन्दै हुनुहुन्छ, हे इजरायल, हे याकूब, ध्यान दिएर सुन, परमप्रभु यहोवा परमेश्वर के भन्दै हुनुहुन्छ, जसले जुटाउने परमेश्वर हुनुहुन्छ, होइन, जो चाहिँ यहोवा हिरे हुनुहुन्छ, जसले जुटाउनुहुन्छ, त्यो परमेश्वरले तिमीहरूलाई के भन्दै हुनुहुन्छ? उहाँले भन्नुहुन्छ, मैले तिमीलाई दाम दिएर छुटाएको। आमेन। के दिएर छुटाएको अरे?
आमेन। दाम
दाम दिएर। दाम भन्नाले मूल्य तिरेर भन्नुको मतलब
मूल्य यसमा मोल छ, यसमा एमएसमा मोल।
एमबिएसमा मोल छ, होइन? परमेश्वरले मोल तिरेर, होइन, दाम तिरेर परमेश्वरले हामीलाई छुटाउनु भयो, होइन? जब हामी कुनै चिज किन्न जान्छौँ भने त्यसको मूल्य तिर्छौँ र हामी त्यो कुरा प्राप्त गर्छौँ। जस्तै हामीलाई कुनै खाद्यान्न जस्तै चामलै किन्न हामी जान्छौँ भने हामीलाई यदि चामलको आवश्यकता पर्छ भने के गर्छौँ हामी? त्यसको निम्ति पे गर्छौँ, होइन, मूल्य चुकाउँछौँ, पैसा तिर्छौँ र परमेश्वर सरी अनि हामी त्यो चामल हामी प्राप्त गर्छौँ। त्यसै नै गरी आज तपाईँ र म चाहिँ पापको दासत्वमा थियौँ, होइन, अनि पापको अनि दासत्व त मृत्युको दासत्वमा थियौँ, होइन, अन्धकारको दासत्वमा थियौँ र परमेश्वरले के गर्नुभयो? मोल तिरेर छुटाउनु भयो। आमेन। मोल तिरेर भन्नाले परमेश्वर चाहिँ स्वयं क्रुसमा जानुभयो, होइन, उहाँले चाहिँ तपाईँ र मेरो सट्टामा मोल तिरिदिनु भयो, होइन।
आमेन।
भन्नुको अर्थ पे गरिदिनु भयो। के पे गरिदिनु भयो? तपाईँ मेरो पापको सट्टामा उहाँ क्रुस आफै मर्नुभयो, होइन। उहाँको बहुमूल्य रगतद्वारा आज तपाईँ र म छुटाएका छौँ। आज तपाईँहरू भन्दै हुनुहोस्, नडराऊ। किन डराउने त? के को लागि डराउने त? अनि आजको वचनको शीर्षक छ डरमा परमेश्वरको सान्त्वना। आमेन। डरमा परमेश्वरको सान्त्वना। जब हामी डराइरहेका हुन्छौँ त्यो बिचमा पनि परमेश्वरले हामीलाई सान्त्वना दिइरहनुहुन्छ। नडराऊ भनेर चाहिँ बाइबलमा 366 पटक प्रयोग गरेको छ। आमेन। कति पटक?
ठिक छ।
366 पटक चाहिँ तपाईँ र मेरो लागि नडराऊ, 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 नडराऊ भनेर प्रयोग गरेको छ। एक वर्षमा कति दिन हुन्छ? 365 दिन हुन्छ, होइन? प्रत्येक दिनको निम्ति एउटा शब्द के छ? नडराऊ। तर परमेश्वरले के भन्नुहुन्छ? म तिमीलाई अझै प्रशस्त मात्रामा दिनेछु। उहाँले एउटा अझै बढी दिनुभएको छ। हेर्नुहोस् त, परमेश्वर हाम्रो बारेमा कति सोच्नुहुन्छ, होइन? परमेश्वरलाई तपाईँ मेरो कति चिन्ता छ। अनि हामी कतिपय समय सोच्छौँ, जब हामी तपाईँहरू म चिन्तामा हुन्छौँ, जब हामी समस्यामा हुन्छौँ, सायद परमेश्वर हाम्रो बारेमा सोच्नु हुँदैन होला सोच्छौँ होला। तर याद गर्नुहोस्, परमेश्वरलाई तपाईँ मेरो धेरै चिन्ता छ। उहाँले 366 पटक यो बाइबलमा प्रयोग गरेको छ कि नडराऊ भन्ने शब्द। 366 पटक, एक वर्षमा 365 दिन हुन्छ भने उहाँले एक दिन धेरै दिनुभएको छ। आमेन। अनि हामी डराउँछौँ कतिपय समयमा। नडराऊ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ, नडराऊ।
यशैया 43:1 भन्छ कि चिन्ता र डरमा बाँच्ने सबैलाई परमेश्वरले सान्त्वना दिइरहनु भएको छ। आमेन।
आमेन।
चिन्ता र डरमा बाँच्ने सबैलाई परमेश्वरले सान्त्वना दिनुभएको छ अनि आशवानको शक्तिशाली सन्देश दिँदै हुनुहुन्छ। र यो पदले हामी को हौँ र परमेश्वरसँग हाम्रो सम्बन्ध कस्तो छ भन्ने रूपमा भन्ने बारे स्पष्ट रूपले देखाउँदछ। आमेन।
आमेन।
हामी ख्रीष्टमा परमेश्वरमा को हौँ र परमेश्वरसँग हाम्रो सम्बन्ध के छ भन्ने बारेमा चाहिँ यस पदमा चाहिँ परमेश्वरले बाइबलमा चाहिँ यशैयाले स्पष्ट रूपमा लेखेको कुरा चाहिँ हामी पढ्न सक्छौँ। आमेन। पहिलो कुरा यहाँ के छ?
आमेन।
नडराऊ, नडराऊ भन्ने शब्द छ। तपाईँले हेर्नुहुन्छ भने क खण्डमा परमप्रभु यसो भन्नुहुन्छ, पहिलो कुरा नडराऊ। के नगर अरे? नडराऊ।
नडराऊ।
यो एउटा आज्ञा र प्रतिज्ञा हो, होइन? परमेश्वरले एउटा आज्ञा दिइरहनु भएको छ र प्रतिज्ञा पनि गर्नुभएको छ। तिमीहरू डराउन आवश्यकता छैन प्रियहरू। किन डराउने त? कसको निम्ति डराउने? जब परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने मलाई के किसिमको डर छ? जब हामी रोमीको पुस्तक 8 अध्यायको 31 पदलाई पढ्छौँ भने त्यहाँ भनेको छ, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने मेरो विरुद्धमा को हुन सक्छ? होइन र? जो स्वयं सृष्टिकर्ता, उता बस बेसी तिमी उता बस। जब परमेश्वर सारा संसारको मालिक तपाईँ मेरो पक्षमा हुनुहुन्छ भने मेरो विरुद्धमा को हुन सक्छ? अब मलाई के कुराको डर हुन सक्छ त? होइन? परमेश्वरले भन्दै हुनुहुन्छ, एउटा आज्ञा दिनु भएको, तिम्रो डराउन आवश्यकता छैन। मैले संसारमा विजय प्राप्त गरिसकेको छु, होइन? हामीमा हुने चाहिँ संसारमा हुनुभन्दा महान हुनेछ। हामी तिमीहरूमा हुनेहरू चाहिँ संसारमा हुनुभन्दा महान हुनेछ। त्यो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, होइन? त्यो परमेश्वर हुनुहुन्छ। जसले तपाईँले मलाई एउटा आज्ञा दिनुभएको छ र प्रतिज्ञा गर्नुभएको छ, नडराउ, म तिमीहरूको साथमा छु, होइन? अनि मत्ती 28:18-20 भनेको छ, म संसारको पृथ्वीको अन्त्यसम्म तिमीहरूको साथमा छु। आमेन। होइन? म तिमीहरूको परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न, अपरिवर्तनशील परमेश्वर हुनुहुन्छ। हिब्रू 13 अध्यायको 8 पद पढ्छौँ भने कहिल्यै पनि परिवर्तन नहुने परमेश्वरले तपाईँले मलाई प्रतिज्ञा गर्नुभएको छ कि म तिमीहरूको साथमा छु। आमेन। म तिमीहरूको पक्षमा छु, म तिमीहरूको साथमा छु भनेर उहाँले बताइरहनु हुँदा अनि त्यो कुराको कुन कुराको निम्ति हामी डराउने त? अनि हो, मानिसमा सामान्य किसिमको डर हुन्छ, अनि डर हुन्छ। हाम्रो जीवनमा धेरै डरहरू आउँछन्, जस्तै भविष्यको चिन्ता, होइन? भविष्यमा अब मैले के गर्ने होला त? मेरो भविष्य के हुनेछ? जब हामी चेलाहरूलाई हेर्छौँ भने चेलाहरूले भविष्यको बारेमा सोचेनन्। उनीहरूले यो भनेनन् कि अब म केही वर्षपछि म गएर के होला भनेर भनेनन्। तर केही वर्ष जब उनी परमेश्वरलाई येशू ख्रीष्टलाई पछ्याउने निर्णय गरे, आज उनीहरूको बारेमा हामी देख्छौँ, होइन? आज इतिहासमा पत्रुसको बारेमा, यूहन्नाको बारेमा अनि पावलको बारेमा हामी सुन्छौँ, पढ्छौँ र उनीहरू कस्ता किसिमका चेला थिए भन्ने बारेमा। जब ख्रीष्टको पछि हामी लाग्छौँ भने एक दिन अवश्य पनि तपाईँ र मेरो सुनाइ पनि के हुनेछ? मानिसहरूको कानहरूमा पुग्नेछ। आमेन। जब हामी आज धेरै महान महान बिली ग्राहम, रवि जकराई उनीहरूको बारेमा हामी हेर्छौँ भने उनी एउटा साधारण व्यक्ति थिए, होइन र?
आमेन।
पावल, पत्रुस पनि एउटा साधारण व्यक्ति हुन्, तर उनीहरूको नाम चाहिँ आज विश्वभरि प्रख्यात छ। कारण कसलाई पछ्याएको कारणले गर्दा? ख्रीष्ट येशूलाई पछ्याएको कारणले गर्दा, येशू ख्रीष्टको पछि लागेको कारणले गर्दा उनीहरूले आफ्नो भविष्यको बारेमा सोचेन, होइन? सायद अनि डाक्टर स्टिफनले पनि आफ्नो भविष्यको बारेमा सोच्नु भएको थिएन होला, होइन? उहाँले सोच्नु भएन कि म भविष्यमा गएर म के गरौँ भनेर उहाँले सोच्नु भएन। उहाँले एउटै कुरा के गर्नुभयो, म चाहिँ परमेश्वर चाहिँ मेरो पक्षमा हुनुहुन्छ। आमेन।
आमेन।
परमेश्वर मेरो साथमा हुनुहुन्छ। म जस्तो किसिमको, म जस्तो अवस्थामा किन नहौँ, म जस्तो चाहिँ किसिमको पीडामा किन नहौँ, जस्तो चाहिँ किसिमको अनि सतावटमा किन नहौँ, परमेश्वर चाहिँ त्यो बिचमा पनि मेरो पक्षमा हुनुहुन्छ। आमेन। मेरो पक्षमा हुनुहुन्छ।
आमेन।
तिमी तल बस। परमेश्वर चाहिँ मेरो पक्षमा हुनुहुन्छ। प्रिय येशू ख्रीष्ट आज तपाईँ मेरो पक्षमा हुनुहुन्छ। तर त्यो कुरा सबै कुरा थाहा पाउँछौँ भने अनि भविष्यको चिन्ता हाम्रो जीवनको घट्न थाल्छ। आमेन। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा जब हामी थाहा पाउँछौँ, तब हामी थाहा पाउँछौँ कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। किन चिन्ता गर्ने त? किन फिक्री गर्ने त? होइन? किन डराउँछ? अब मेरो बच्चाको भविष्य के हुने होइन? मेरो बच्चालाई म पढाउन पाइनँ, राम्रो लाउन पाइनँ, सायद मेरो भविष्य, मेरो बच्चाको भविष्य के छ, उज्जवल छैन होला। प्रिय याद गर्नुहोस्, चेलाहरूको भविष्य यसो हेर्दाखेरि राम्रो थिएन, परमेश्वरको जब उनीहरू परमेश्वरको पछ्याएर निर्णय गरे, उनको भविष्य चाहिँ परमेश्वरले के गर्नुभयो? पूर्ण रूपमा परिवर्तन गरिदिनु भयो। आमेन। हो, उनीहरू धनी थिएनन् होला, उनीहरूसँग ठुलो ठुला बिल्डिङहरू थिएन होला, होइन, उनीहरूसँग पैसाहरू थिएन होला, उनीहरूसँग ब्याङ्क ब्यालेन्सहरू थिएन होला।
आमेन।
त्यो उनीहरूसँग एउटा कुरा थियो, के थियो? त्यो चाहिँ ख्रिस्ट येशू हुनुहुन्थ्यो। आमेन। उहाँ चाहिँ येशू ख्रिस्ट हुनुहुन्थ्यो। मलाई सुन्नुहोस् है, उहाँ चाहिँ येशू ख्रिस्ट हुनुहुन्थ्यो।
हो।
उनीहरूको साथमा चाहिँ येशू ख्रिस्ट हुनुहुन्थ्यो। हो, आज तपाईँहरू मेरो जीवनमा, तपाईँहरू मेरो भविष्यमा अबको केही वर्षपछि तपाईँहरू मेरो ब्याङ्क ब्यालेन्स नहोला, राम्रो घर नहोला, राम्रो गाडी नहोला, तर ख्रिस्ट चाहिँ सदा सर्वदा हाम्रो पक्षमा हुनुहुन्छ। आमेन। ख्रिस्ट चाहिँ सदा सर्वदा चाहिँ तपाईँहरू मेरो पक्षमा हुनुहुन्छ।
आमेन।
जब हामी त्यो कुरा थाहा पाउँछौँ, हामी भविष्यको चिन्ता गर्दैनौँ, होइन? भविष्यको चिन्ता हामी गर्दैनौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। पहिलो कुरा के थियो? हामी के कुरामा डराउँछौँ? भविष्यको चिन्ता। दोस्रो प्रकार असफलताको भय अथवा डर, होइन? असफलताको, ओहो यो कार्य गर्नु जाँदै गर्दा, जस्तै सरले अटो व्यवसाय सुरु गर्नुभएको छ, अब मैले अटो किनेको छु, के उहाँले पहिले सोचेको होला, सायद अटो किन्न त किने, खै फस्ने हो कि, खै कमाइ हुने होइन कि, त्यो असफलताको बारेमा हामी सोच्नु हुँदैन, होइन? त्यो असफलताको डर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। अहिले भन्छ कि तिमीहरू जे पनि गर्छौ ममा राखेर तिमीहरूले गर्यौ भने तिमीहरूले सफलता प्राप्त गर्नेछौ। आमेन। त्यसमा तिमीहरूले सफलता पाउनेछौ। भनेपछि हामी जुनै पनि कार्य गर्छौँ परमेश्वरमा राखेर गर्छौँ भने परमेश्वरको सफलता दिनुहुन्छ। आमेन।
आमेन।
र सम्बन्धहरूको हुने तनाव, होइन, सम्बन्धहरूको बिचमा हुने तनाव, ओहो मेरो आफन्त रिसाउने हो कि, होइन, म विश्वास गर्दै गर्दा परमेश्वरलाई पछाउँदै गर्दा मेरो आफन्त पो रिसाउने हो कि, मेरो बुवा पो रिसाउने हो कि, मेरो दाजुभाइ पो मप्रति नकारात्मक हुने हो कि, त्यो कुराको चिन्ता हामी लिनु हुँदैन। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन।
आमेन।
परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। सरी, अनि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। त्यो कुरालाई बिर्सिन्छौँ कतिपय समयमा, अनि हामी डराउन थाल्छौँ, चिन्ता लिन थाल्छौँ। यसै 43:1 भन्छ कि हामीलाई दृढतापूर्वक भन्नुहुन्छ कि नडराऊ। यो केवल सान्त्वनादायक सुझाव होइन, तर एउटा प्रतिज्ञा हो। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने आधारमा उहाँले हामीलाई जटिल अवस्थामा पनि रक्षा गर्नुहुन्छ, मार्गनिर्देशन गर्नुहुन्छ र सम्हाल्नुहुन्छ। हामीले डराउनु पर्दैन, किनभने उहाँ हाम्रो नजिक हुनुहुन्छ। आमेन। हामी डराउनु पर्दैन, किनभने परमेश्वर हाम्रो नजिकमा हुनुहुन्छ, हाम्रो छेउमै हुनुहुन्छ।
आमेन।
भन्नुको अर्थ जब हाम्रो कुनै पनि समस्यामा पर्छ भने परमेश्वर जस्ट छेउमै हुनुहुन्छ, फर्स्ट हामीले उहाँतिर फर्किन आवश्यकता छ, उहाँलाई हेर्न आवश्यकता छ। पहिलो कुरा के थियो? डर थियो, होइन? यसै परमप्रभु येशू भन्नुहुन्छ नडराऊ, किनभने मैले तिमीहरूलाई दाम तिरेर छुटाएको छु। आमेन। दोस्रो कुरा के अरे? मैले तिमीहरूलाई दाम तिरेर छुटाएको छु। आमेन। केबाट छुटाउनु भयो? पाप र मृत्युबाट मुक्त गर्नुभयो हामीलाई। हामीले के गर्नुभयो? दाम तिरेर छुटाउनु भयो। के छ एमबिएसमा?
मोल तिरेर।
मोल तिरेर भने हामीलाई छुटाउनु भयो। के कुराबाट छुटाउनु भयो? पाप र मृत्युबाट हामीलाई मुक्त गर्नुभयो। आमेन।
आमेन।
जब परमेश्वर भन्नुहुन्छ मैले तिमीहरूलाई छुटाएको छु, यसको अर्थ हामी पाप र मृत्युको शक्तिबाट मुक्त भएका छौँ। आमेन। पाप र मृत्युको शक्तिबाट मुक्त भएका छौँ।
आमेन।
जसरी इजरायलीहरू मिश्रीहरूको दासत्वबाट छुटाएका थिए, त्यसै नै गरी हामीलाई येशू ख्रीष्टले क्रुसद्वारा नयाँ जीवन दिनुभएको छ। अब हामी पापको दास होइनौँ, तर अपराधहरू अनि तर हामी चाहिँ के हौँ? अब ख्रीष्टले चाहिँ हामीलाई दाम तिरेर त्यो पापको दासत्वबाट के गर्नुभएको छ? अब हामीलाई छुटाउनु भएको छ भने हामी निराश र डरमा बाँच्नु पर्दैन। आमेन। अब हामी निराश र डरमा बाँच्नु पर्दैन, किनभने परमेश्वरले हामीलाई के गर्नुभएको छ?
आमेन।
मृत्यु र पापको त्यो बन्धनबाट मुक्त गरिसक्नु भएको छ, होइन? अनि सबै कुरादेखि मुक्त गरिसक्नु भएको छ। अब मात्र हामीले उहाँमा विश्वास गर्न आवश्यकता छ। जब हामी उहाँमा विश्वास गर्छौँ, जब हामी थाहा पाउँछौँ कि ख्रीष्टले हामीलाई मृत्युदेखि त्यो पापको बन्धनबाट कलरी क्रुसको रगतद्वारा छुटाउनु भएको छ कुरा जब हामी थाहा पाउँछौँ, तब हामी खुसी हुन सक्छौँ, आनन्दित हुन सक्छौँ। परमेश्वरले हाम्रो साथ हुनुहुन्छ, हामी उहाँलाई पुकार्न सक्छौँ। आमेन। उहाँले भन्नुहुन्छ मलाई पुकार, म तँलाई जवाफ दिनेछु।
आमेन।
आमेन। यर्मियाको पुस्तक 33 अध्यायको 3 पदले भन्छ, मलाई पुकार, म तँलाई जवाफ दिनेछु। आमेन। तिमीहरू गुप्त कुराहरू म तेरो निम्ति प्रकट गर्नेछु। मलाई पुकार। जब हामी चिन्तामा हुन्छौँ, हामी पुकार्न आवश्यकता छ। जब हामी निराशमा हुन्छौँ, पुकार्न आवश्यकता। पुकार्दैनौँ हामी। हाम्रो सबसे ठुलो समस्या के छ भनेपछि हामी दुःख पर्दै गर्दा चाहिँ बाइबलमा जाँदैनौँ, संसारमा जान्छौँ।
कहिले पनि हामी जब पैसाको आवश्यकता पर्छ, हामी संसारतिर सापट्टि हेर्न जान्छौँ, होइन? त्यो संसारले दिने हो कि हामीलाई पहिला परमेश्वर। बाइबलले हामीलाई के प्रतिज्ञा गरेको छ, होइन? म तँलाई स्वर्गका ढोकाहरू खोलिकन आशिष दिनेछु भनेर भन्नुभएको छ। आमेन। जब हामी अभावमा हुन्छौँ भने हामी परमेश्वरसँग जानु पर्छ। परमेश्वरले देखाउनुहुन्छ यो व्यक्तिसँग जाऊ तिमीहरू। तपाईँ याद गर्नुहोस्, म 100% तपाईँलाई भन्छु, जब तपाईँ बाइबल, जब कुनै पनि किसिमको समस्या, चिन्ता, फिक्रीमा पर्नुहुन्छ, तब बाइबल पढ्नुहुन्छ भने परमेश्वर 100% तपाईँलाई त्यसको के गर्नुहुन्छ, सोल्युसन दिनुहुनेछ। आमेन। होइन, संसारमा यस्तो कुनै पनि समस्या छैन जो चाहिँ परमेश्वरले हल गर्न सक्नुहुँदैन, होइन?
आमेन।
जस्तो चाहिँ कुनै पनि समस्या, कुनै पनि के सबै कुरा गर्न सक्ने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। भनेपछि हाम्रो त्यो सम्पूर्ण समस्याको हल गर्ने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामी किन संसारतिर जान्छौँ संसारमा? हामीलाई संसारमा आशा मरिसक्यो, त्यसैले आशा मरिसक्यो, संसारमा छैन आशा। ख्रीष्टमा मात्रै, बाइबलमा मात्रै त्यो आशा छ। जब हामी आशा खोज्दै गर्दा चाहिँ मरेको ठाउँमा हामी आशा खोज्न जान्छौँ, तर मरेको व्यक्तिसँग हामी गएर रुन थाल्यौँ भने त्यो व्यक्ति के हामीलाई प्रत्युत्तर दिन्छ होला? दिन्छ? दिँदैन नि त, होइन? त्यसमा आशै छैन, अब पलाउनै सक्दैन। जस्तै यो काठ छ यहाँ, अस्ति भर्खर दाँचिरहनु होइन, अब यसमा कुनै आशा छैन। तपाईँले यसलाई जति मल हाल्नुहोस्, होइन, जति पानी हाल्नुहोस्, यसमा कुनै पनि टुसा पलाउन सक्दैन। तर परमेश्वरमा जीवित आशा छ। परमेश्वरले चाहनुभयो भने यसबाट पनि मुना पलाउन सक्छ। आमेन।
आमेन।
यो मरेको जीवबाट पनि मुना पलाउन सक्छ। हारूनको लौरोमा मुना पलाएको थियो, होइन र? भनेपछि परमेश्वरमा सबै कुरा सम्भव छ। अनि उहाँ सम्भवको परमेश्वर हुनुहुन्छ। अनि त्यो सम्भवको परमेश्वरलाई छोडिकन चाहिँ हामी त्यो मरेको आशा खोज्दै जान्छौँ। खै त्यहाँ चाहिँ के आशा दिन्छ कि हामीलाई भन्ने कुरो बाइबलमा जान्छ। जब बाइबलमा जान्छौँ तब मात्र हामीलाई थाहा हुन्छ कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन।
आमेन।
परमेश्वर हाम्रो नजिकको हुनुहुन्छ। हाम्रो सम्बन्ध परमेश्वरमा के हो त्यो कुरालाई चाहिँ हामी बताउँछ। अनि बाइबल हामीलाई सान्त्वना दिन्छ, नडराउ, नडराउ, संसारको सृष्टिकर्ता तेरो साथमा हुनुहुन्छ। आमेन।
आमेन।
संसारको सृष्टिकर्ता तेरो पक्षमा हुनुहुन्छ। संसारको सृष्टिकर्ता तेरो साथमा हुनुहुन्छ। येशू ख्रीष्टद्वारा जहिले पनि असल कुराहरू मात्रै आउँछ, जीवन आउँछ, प्रेम आउँछ, आनन्द आउँछ, मेलमिलाप आउँछ। संसारदेखि के आउँछ? सबै कुरा खराब आउँछ। शरीरका कुराहरू के हुन् थाहा छ तपाईँलाई? गलाती 5 अध्यायमा पढ्नुहोस्, 19 देखि उता पढ्नुहोस्। संसारिकका कुराहरू त्यही हुन्, तर ख्रीष्टबाट आउने कुरा चाहिँ येशू ख्रीष्टद्वारा मृत्यु आएन, त्यो एउटा पहिलो कुरा। ख्रीष्टद्वारा मृत्यु आएन भने हामीलाई परमेश्वरले मृत्यु र पाप र मृत्युद्वारा छुटाउनु भयो। पाप पनि परमेश्वरदेखि आएन, मृत्यु पनि परमेश्वरदेखि आएन। परमेश्वरदेखि आउने कुरा के हो? जीवन आयो परमेश्वरबाट। आमेन। अनन्त जीवन आयो, होइन?
आमेन।
स्वर्ग आयो, होइन? आनन्द आयो, मेलमिलाप आयो, सहनशीलता आयो। ख्रीष्टद्वारा मृत्यु आएन, पाप आएन। त्यो कुरालाई हामी कहिले पनि नबिर्सौँ। जीवन दिने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने के कुराको कमी हुन सक्छ त हामीसँग? सो हेर्दै गर्दा चाहिँ संसारमा मसँग धन सम्पत्ति छैन, होइन? मसँग धेरै पैसा छैन, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। नडराउ, भविष्यको चिन्ता नगर, होइन? असफलताको चिन्ता नगर, सम्बन्धको बारेमा नसोच। मेरो छिमेकीले मलाई के भन्ने, छोडिदिनु छिमेकीको बारेमा। छिमेकीले जेसुकै भन्नु, होइन? मेरो आफन्तले के भन्छ, जेसुकै भन्न साथमा हुँदैन। परमेश्वर मेरो साथमा हुनुहुन्छ, मेरो परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने मलाई के कुराको कमी हुन सक्छ? त्यो कुराले हामी याद गर्नुपर्छ। पहिलो कुरा के थियो त्यसमा? नडराउ। दोस्रो कुरा के थियो? उहाँले हामीलाई दाम दिएर छुटाउनु भएको छ। तेस्रो कुरा चाहिँ मैले तिमीहरूलाई नाम काटेर बोलाएको छु। आमेन। मैले तिमीहरूलाई नामले बोलाएको छु। आमेन।
आमेन।
व्यक्तिगत प्रेम र मूल्यको कुरालाई यसले बताउँछ। परमेश्वर चाहिँ व्यक्तिगत प्रेम गर्नुहुन्छ हामीलाई। परमेश्वर हाम्रो व्यक्तिगत हुनुहुन्छ। परमेश्वरले हामीलाई नामले बोलाउनुहुन्छ भन्नुको कुरा भन्ने कुराले चाहिँ देखाउँछ कि हामी धेरैको भिडमा हराएका व्यक्ति होइनौँ। आमेन।
आमेन।
धेरैको भिडमा हराएका व्यक्ति होइनौँ। उहाँले हामीलाई व्यक्तिगत रूपले चिन्नुहुन्छ र उहाँले हामीलाई बोलाउनुहुन्छ। आमेन। उहाँले हामीलाई व्यक्तिगत रूपले चिन्नुहुन्छ।
आमेन।
हे करण भनेर उहाँले भन्न बोलाउन सक्नुहुन्छ, होइन? हे फलानो भनेर उहाँले के गर्नुहुन्छ? हामीलाई नाम काटेर बोलाउनुहुन्छ। अनि त्यो हामीलाई व्यक्तिगत प्रेम गर्नुहुन्छ परमेश्वरले। यसले हामीमा भएको पहिचान र मूल्यलाई प्रमाणित गर्दछ। हामी संयोगले बनेका होइनौँ। हामी परमेश्वरद्वारा उद्देश्यपूर्वक रूपमा सिर्जना गरिएका हौँ र गहिरो माया, गहिरा र व्यक्तिगत रूपमा चिनिएका छौँ। आमेन। हामी त्यत्तिकै सृष्टि गरेका होइनौँ।
आमेन।
परमेश्वरले त्यत्तिकै बनाइदिनुहोस् यसलाई भन्नुभएको होइन, उद्देश्यपूर्वक हामीलाई बनाउनु भएको छ। आमेन। केही न केही उद्देश्य हो। संसारमा तपाईँलाई थाहा छ कति किसिमका जनावरहरू छन्, उड्ने, बुड्ने, हिँड्ने, दौडिने धेरै किसिमका जनावर छन्।
कतिपय जनावर त तपाईँले मैले देखेका पनि छैनौँ, होइन? कतिपय जीव त तपाईँले मैले देखेका पनि छैनौँ। अनगन्ती जीवहरू परमेश्वरले सृष्टि गर्नुभयो। ती सबैका केही न केही काम हुन्छ, होइन? केही न केही उद्देश्य त्यसै बनाउनु भएको होइन परमेश्वरले। त्यसै गरी मानिसलाई पनि परमेश्वरले उद्देश्यपूर्वक बनाउनु होइन। जब परमेश्वरले पहिला कुरा बनाउनु के को निम्ति बनाउनु भयो? परमेश्वरसँग महिमा गर्नको निम्ति, आमेन।
आमेन।
उहाँसँग रहनको निम्ति, सदा सदा रहनको निम्ति परमेश्वरले बनाउनु भयो। तर परमेश्वरले मानिसले के खोज्यो? परमेश्वरले टाढा हुन खोज्यो। अनि परमेश्वरले व्यक्तिगत प्रेम गर्नुहुन्थ्यो हामीलाई। हाम्रो व्यक्तिगत रूपले हाम्रो यस कुराले हामीलाई व्यक्तिगत, मैले तिमीलाई नाम दिएर छुट्याउँछु भन्नुको अर्थ परमेश्वर यो कुराले यो पनि बताउँछ कि परमेश्वरले चाहिँ हामीलाई आफ्नो पहिचान दिनुभएको छ। आमेन। हाम्रो पहिचान के हो?
आमेन।
ख्रीष्ट चाहिँ हाम्रो पहिचान हुनुहुन्छ। उहाँ चाहिँ व्यक्तिगत रूपले हामीलाई प्रेम गर्नुहुन्छ र व्यक्तिगत रूपले तपाईँ र मसँग क्रुसमा, तपाईँ र मैले क्रुसमा गएर मर्नुभएको हो। उहाँ चाहिँ व्यक्तिगत रूपले हामीलाई माया गर्नुहुन्छ। भन्नुहुन्छ, म तिमीलाई नाम दिएर पुऱ्याउँछु। को व्यक्तिले नाम दिएर बोलाउँछ? जो व्यक्तिको अधिकार हुन्छ त्यो व्यक्तिले नाम दिएर बोलाउँछ। अनि ख्रीष्ट चाहिँ हाम्रो पिता हुनुहुन्छ, होइन? हाम्रो फादर हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई नाम दिएर बोलाउनुहुन्छ। हाम्रो तपाईँलाई थाहा छ, मेरो पितालाई मात्रै मेरो नाम याद हुन्छ, अरू कसैलाई पनि याद हुँदैन। कोही नचिनेको मानिस आयो भने त्यसले मेरो नाम दिएर बोलाउन सक्छ? बोलाउँदैन। ए भाइ भन्न सक्ला, होइन? ए साथी भन्न सक्ला, तर उसले मेरो नाम जबसम्म उसलाई म आफ्नो नाम बताउँदिनँ। तर परमेश्वरलाई चाहिँ प्रत्येक व्यक्तिको नाम याद छ। आमेन। उहाँ चाहिँ व्यक्तिगत परमेश्वर हुनुहुन्छ।
आमेन।
अनि चौथो कुरा चाहिँ तिमी मेरा हौ। आमेन। अनि चौथो कुरा के छ?
आमेन।
तिमी मेरो हौ, तिमी मेरो हौ। के भन्न खोजेको? परमेश्वरसँगको सम्बन्ध र नजिकताको बारेमा यसले बताइरहेको छ। आमेन। सबैभन्दा शक्तिशाली घोषणा हो तिमी मेरो हौ,
मेरै होस्, मेरै होस् लेखेको छ।
मेरै होस्, होइन? अथवा तिमी मेरै हौ।
मेरै।
यसले चाहिँ के भन्नु, यो शब्दले सबैभन्दा शक्तिशाली घोषणा के गरेको छ कि तिमी मेरो हौ, हामी परमेश्वरका हौँ र यो कुरा चाहिँ यो सम्बन्धलाई कसैले तोड्न सक्दैन। आमेन। यो सम्बन्धलाई चाहिँ अब कसैले पनि तोड्न सक्दैन।
आमेन।
हामी उहाँका हौँ भन्नाले उहाँले कहिले हामीलाई त्याग्नुहुन्न न त बिर्सिनु नै हुन्छ। आमेन। हामी उहाँका हौँ भन्नाले उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न न त बिर्सिनुहुन्छ। हामी जुनसुकै समस्या वा दुःखमा परे पनि उहाँले हामीलाई सम्हाल्नुहुन्छ र जीवनको सम्पूर्ण जिम्मेवारी उहाँले लिनुहुन्छ। आमेन।
आमेन।
त्यो कुरालाई हामी कहिले नबिर्सौँ। तिमी मेरा हौ भन्नाले परमेश्वरसँगको सम्बन्ध र यसको व्यक्तिगत रूपको वास्तालाई अहिले हामीलाई बताउँदछ। परमेश्वरले भन्नुहुन्छ तिमी मेरा हौ भने हामी जस्तो जस्तै परिस्थितिमा पनि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। दुःख परे पनि, सुख परे पनि, जस्तो कुनै समस्या परे पनि परमेश्वर हाम्रो साथ हुनुहुन्छ। हाम्रो परमेश्वर हाम्रो पहिचान हो, होइन? ख्रीष्ट हाम्रो पहिचान हुनुहुन्छ। आजको वचनले हामीलाई सम्झाउँछ कि डराउनु कुनै कारण छैन। आमेन। डराउनु कुनै कारण छैन। हामी छुटाएका छौँ, व्यक्तिगत रूपले बोलाएका छौँ र परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। ख्रीष्टमा भएको हाम्रो पहिचानलाई याद गर्नुहोस् र विश्वासको साथ निडर जीवन जिउनुहोस्। आमेन।
आमेन।
ख्रीष्टमा भएको हाम्रो पहिचान याद गर्नुहोस् र विश्वास साथ निडर भएर जिउनुहोस्। र येशू ख्रीष्टको नाममा म तपाईँलाई यो कुरा बताउन चाहन्छु, होइन? ख्रीष्टको नाममा यो कुरा बताउन चाहन्छु कि ख्रीष्ट चाहिँ हाम्रो साथमा हुन्छ। डराउनु अब कुनै पनि कारण छैन, कारण परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। आमेन।
आमेन।
परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यो कुरालाई हामी कहिले पनि नबिर्सौँ। र आजको वचनद्वारा यही आशिष दिएको चाहन्छु कि डराउनु कुनै पनि कारण छैन। परमेश्वरले हामीले उहाँले छुटाउनु भएको छ, व्यक्तिगत रूपले बोलाउनु भएको छ र परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन।
आमेन।
यही आशिष।
ताली बजाएर हामी राम्रो वचन दिनु।